यो मुलुकमा राज्य गर्थे, रजौटाहरूले राज्य गर्थे। पटक पटक कास्कीका गुरुङहरूले आक्रमण गर्दा पनि जित्न नसकेको एउटा विजयको इतिहास गाथा बोकेको क्षेत्रबाट म अहिले बोलिरहेको छु र त्यो ऐतिहासिक गाथा रच्ने ती घरतीका पुर्खाहरूलाई म अभिनन्दन गर्न चाहन्छु। घरती राज्यको यो राजधानी मल्लाजबाट ती घरतीका सन्ततिहरूलाई म अभिनन्दन गर्न चाहन्छु। र यो मल्लाजको इतिहासलाई उजागर गर्नुपर्दा एउटा भगवती मन्दिरको कुरा गर्दा मात्र मल्लाजको इतिहास पुरा हुँदैन। मल्लाजको इतिहासको कुरा गर्नुपर्दा मल्लहरूले बम मल्ल पछिका मल्ल राजाहरूले राज्य गरेको इतिहासले मात्र मल्लाजको इतिहास पुरा हुँदैन। र मल्लाजको इतिहासको कुरा गर्नुपर्दा जलजलाको तालका कुरा गर्दा मात्रै पनि मल्लाजको इतिहास पुरा हुँदैन। मल्लाजको इतिहास लामो छ र यो मल्लाजको इतिहासलाई उजागर गर्न नसकेकै कारण छिमेकी गाउँपालिकाहरू, छिमेकी गाउँहरूले विकासको गतिको फड्को मार्दा पनि मल्लाज हिजोकै अवस्थामा छ, मल्लाजको विकास हुन सकिरहेको छैन। हामी देखिरहेका छौँ। सँगै बाँसखर्कको बाटो मल्लाजको बाटोभन्दा धेरै पछाडि बन्न सुरु गरेको थियो, त्यहाँ कालो पत्रे हुने काम सुरु भइसकेछ। तर मल्लाज आज पनि काली लाग्दो बाटोबाट उक्लिनुपर्ने अवस्थामा सिर्जना भएको छ। त्यसकारणले मल्लाजको इतिहासको कुरा गरिरहनु पर्दा मल्लाजीहरूले आफ्नो गौरव गाथालाई सम्झिएर अब मल्लाजलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि एकीकृत एकताको आवाज बनाउन जरुरी छ। मलाई उद्घोषकले मल्लाजको इतिहासको विषयमा भन्नको लागि यहाँ उभ्याउनु भएको थियो, त्यसैले म त्यही कुरामा केन्द्रित गर्न चाहन्छु। सन् 1243 देखि 1568 सम्म मल्लाजमा लामिछाने घरतीहरूले राज्य गरेको इतिहासमा देख्न सकिन्छ। घरतीहरूको शासन सुरु हुनुभन्दा अगाडि जुम्लाको सिन्जामा गढवालको घर्त भन्ने गाउँबाट लामिछाने घरतीहरू बसाइ सरेर आउने क्रम सुरु भएको थियो। घर्तबाट बसाइ सरेर आउने भएकै कारणले गर्दा घरती थर रहेको भनेर भन्ने जनश्रुति पनि रहेको छ। मल्लाजको नामाकरण गरिएको विषयमा भने फरक फरक जनश्रुतिहरू रहेका छन्। मल्लिक ऋषिले पञ्चासेमा तपस्या गरेपछि अन्तमा गलेश्वर धामको नजिक गएर आफ्नो प्राण आहुति गरेका कारण मल्लिक ऋषिले राज्य गरेको यो क्षेत्र, मल्लिक ऋषिले तपस्या गरेको क्षेत्रका कारण यस क्षेत्रको नाम मल्लाज रहेको भन्ने पनि एकाथरी भनाइ छ भने बम मल्लपछि लामो समयसम्म मल्लहरूको राज्य भएको कारणले पनि यसलाई मल्लहरूको राज गरिएको ठाउँ मल्लराज भन्दै मल्लाज भनिएको भनेर भन्ने पनि अर्को थरी एउटा जनश्रुति रहेको छ। यसलाई इतिहासकारहरूले फेरि एकपटक अन्वेषण गर्नुपर्ने आवश्यकता छ। हामी पर्यटनको कुरा गरिरहेका छौँ। मल्लाजबाट बेनीको दृश्य हेर्दा बेनी साँच्चै स्वर्गको टुक्रा जस्तो देखिन्छ। बेनीलाई हेर्नको लागि पनि एकपटक मल्लाज नाइ नआउने ठाउँ बनेको छ। जलजलाको पोखरी नैनीतालभन्दा पनि सुन्दर छ। जाने बाटो मात्र हामीले राम्रो बनाउन सक्यौँ भने हजारौँ लाखौँ नेपाली र विदेशीहरूलाई जलजलाको पोखरीसम्म लैजान सक्छौँ। हामी देख्छौँ भारतीय पर्यटन केन्द्रहरूमा जाँदा हाम्रा नेपालीहरूले एउटा झोलुङ्गे पुलमा रामझुला भन्दै हामीले पैसा चढाइरहेका हुन्छौँ। एउटा सानो पहाडको टुक्रामा राजकुमारले कुनै बेला आत्महत्या गरेका थिए भनेर भन्दै नैनीतालमा हामीले पैसा चढाइरहेका हुन्छौँ। तर हामीसँग घरती राज्यका राजाले आत्महत्या गरेको पूर्ण गाउँको पोखरी छ, तर त्यहाँ पर्यटकलाई हामीले देखाउन सकिरहेका छैनौँ। घरती राजाको अन्तिम राजाले पूर्ण गाउँको पोखरीमा दुश्मनहरूको गोलीबाट मर्नुभन्दा बरु म आत्महत्या गरेर मर्छु, तर बहादुरीका साथ मर्छु भन्दै डुबेको पूर्ण गाउँको पोखरीलाई हामीले इतिहासकारका गाइडहरूले यहाँ आउने पर्यटकहरूलाई चिनाउन सक्यौँ भने सयौँ पर्यटकहरूले ओहो मल्लाज त यस्तो रहेछ भनेर चिन्न सक्नेछन्। कुनै बेला मल्लाजमा खुर्कोट, बाजुङ र देउपुर तिलारसम्म घरतीहरूले राज्य गरेको भनेर भन्ने इतिहास पनि छ। मल्लाजमा घरतीहरू मात्रै भएको मल्लाजमा पछिल्लो समय घरतीहरूले बगाले थापाहरूको छोरी बिहा गरेपछि मात्र थापाहरूको आगमन मल्लाजमा भएको थियो भने एउटै गोत्रका घरतीहरू मल्लाजमा बसेका कारण आफ्ना छोरी चेलीहरू विवाह बन्द नहुने भएका कारण 12 जना युवाहरूलाई रुकुमको एउटा गाउँबाट कार्की थरका गाउँबाट कार्की युवाहरूलाई बोलाएर ल्याएर ज्वाइँ बनाएर सेनापति बनाएर मल्लाजमा भित्राएपछि मल्लाजमा कार्कीहरूको पनि उपस्थिति भएको भनेर भन्ने इतिहासमा भेट्न सकिन्छ। त्यसपछि मल्लाजमा कार्कीहरूको पनि उपस्थिति भएको र घरतीहरूले राज चलाउने, कार्कीहरूले सेना चलाउने, यसरी मल्लाजको राज्य स्थापना भएको भनेर भन्ने इतिहास।
हामीले देख्न सक्छौँ 1560 देखि राक्षे थरका गुरुङ राज्यबाट मल्लाजलाई पटक पटक आक्रमण भएको इतिहासमा देख्न सकिन्छ। हामी पूर्ण गाउँका पोखरी र दरबारका अवशेषहरू हेर्ने हो भने युद्धका अवशेषहरू अहिले पनि भेटिन्छ। खुरकोट, बाजुङ र देउपुरमा उपकेन्द्रहरू रहेको घरतीहरूको राज्यमा राक्षेका शासकहरूले शासन गर्ने, आक्रमण गर्दा, परास्त गर्दा पनि 3 पटकसम्म आक्रमण गर्दा पनि मल्लाजलाई नजितेको इतिहास पनि मल्लाजको इतिहासमा भेट्न सकिन्छ। यसरी देउपुर, बाजुङ र खुरकोट हार्दा नहारेको मल्लाजलाई अहिले हामीले चाहिँ विकास निर्माणका चरणमा आज सुन्यौँ, दोस्रो पटक मल्लाजमा हेलिकप्टर बस्यो रे। पहिलो पटक सङ्घीय सरकारका केन्द्रीय मन्त्री नेपालको केन्द्रीय मन्त्री मल्लाजमा उपस्थित हुनुभएको भनेर भन्ने कुरा सुन्दा साह्रै दुःख लाग्दो विषय हो। यो विषयका कारक अरू कोही नभएर हामी मल्लाजीहरू नै हौँ। हामी मल्लाजमा कुनै पनि विकासका कुरा गर्नुपर्दा एकमत छैनौँ होला, कुनै पनि निर्माणका कुरा गर्नुपर्दा बाजाबाज गर्छौँ होला, एकले अर्काको खुट्टा तान्ने गर्छौँ होला। त्यस कारणले नै यो आकर्षणको केन्द्र नबनेर विकासमा पछि परेको हो भन्ने अनुमान गर्न सकिन्छ। तसर्थ यो मन्दिर कोट भगवतीको मन्दिरको कुरा गरिरहँदा, यो मन्दिरको निर्माणका कुरा गरिरहनु पर्दा, चाहे त्यो विद्याज्योति मन्दिरको विद्याज्योति माध्यमिक विद्यालयको कुरा गरिरहनु पर्दा, यसमा विकास गर्न आउन चाहने जो कोही व्यक्तिलाई मल्लाजीहरूले यदि स्वागत नगर्ने र आपसमा बाजाबाज गर्ने पद्धति र संस्कृतिलाई विकास गर्ने हो भने फेरि पनि मल्लाज सधैँभरि पछिको पछि नै पर्नेछ। अहिले बाँसखर्कलाई नेपालभरिका मान्छेहरूले सुन्तला उत्पादन हुने जिल्ला गाउँ भनेर चिन्ने गर्दछन्। आज पर्वतका थुप्रै अरू गाउँपालिकाहरूलाई सरसफाइका रूपमा पाङलाई ज्योतिषीहरू जन्माउने गाउँका रूपमा चिन्ने गर्छन्, तर मल्लाजलाई के का रूपमा चिन्ने भन्दा के का रूपमा पनि चिन्ने भनेर भन्ने कुनै आधार छैन। त्यो आधार निर्माण गर्ने हात अब मल्लाजीहरूको हातमा आइपुगेको छ। जसरी यो कोट भगवती निर्माण गर्नको लागि समाजसेवी शिवकुमार श्रेष्ठले एउटा ठुलो लगानीका साथ देश विदेशमा रहनुभएका युवाहरूले दानकर्ताहरूले दान दिनुभएको छ। त्यो दानलाई तपाईँहरूले जसरी सदुपयोग गर्नुभएको छ, भोलिका दिनहरूमा पनि यो दान आउने क्रमलाई रोकिनु हुँदैन। बेल्जियमका युवाहरूले बाटो बनाइदिनु भएको छ बेनीदेखि मल्लाजसम्म आउनुको लागि। यस्ता दाताहरूलाई तपाईँहरूले खुल्ला मनले, खुल्ला दिलले स्वागत र सम्मान गर्न सक्ने हो भने मल्लाज विकास हुन सक्छ। मुकुन्दजीलाई म सम्झिन चाहन्छु यति बेला द मल्लाज हेरिटेजको रूपमा उहाँले एउटा पर्यटनको हब बनाइदिनु भएको छ। त्यस्तै लगानी गर्न चाहने सयौँ उद्योगी र व्यवसायीहरू यति बेला कहाँ लगानी गर्ने, कहाँनिर पैसा खर्च गर्ने भनेर चिन्तित गरेर सहरमा बसिरहेको अवस्था छ। तपाईँहरू एकजुट भएर ती सहरमा बसेका युवाहरूलाई कम्तीमा पनि ध्यान आकर्षण गराउन सक्नुभयो भने, मल्लाजमा आयो भने यो यो इतिहासहरू भेट्न सक्नुहुन्छ, मल्लाजमा यो यो कामहरू गर्न सक्नुहुन्छ भनेर तपाईँहरूले देखाउनु भयो भने करोडौँको रकम मल्लाजमा ओर्लिन सक्नेछ। बेनी देखिरहेका छौँ, अब तला बेच्नुपर्ने अवस्था सिर्जना भएको छ, जग्गा छैन। अब बेनीका उद्योगी र व्यवसायहरूलाई तपाईँहरूले जग्गा दिनुहोस् र यहाँ उद्योग खोल्न भनेर भन्नुहोस्, रोजगारीको अवस्था सिर्जना हुनेछ र तपाईँहरू यहाँबाट झरेर बेनीमा गएर जागिर खाएर फेरि उक्लिएर मल्लाज आउनुपर्ने अवस्था सिर्जना हुने छैन। बेनीका जग्गा सकिए, अब बाँकी रहेको मल्लाजको गराहरूमा, बाँझा रहेका गराहरूमा अब बेनीका उद्योगहरू खोल्नुपर्छ। त्यो उद्योग खोल्नको लागि, पर्यटकीय हब बनाउनको लागि, वातावरण सिर्जना गर्नको लागि एउटा योजनाका साथ केन्द्रीय मन्त्री आउनुभएको छ रविन्द्रजी। उहाँ अत्यन्त मन्त्रीहरूमध्ये पनि हलुङ्गो र जनताको आवाजलाई सजिलैसँग सुन्ने सबैभन्दा सजिला मन्त्रीका रूपमा पनि मैले पाउँदछु र उहाँलाई तपाईँहरूले ढुक्कसँग कार्यक्रमसहित प्रपोजल राख्न सक्नुभयो भने मल्लाजलाई पर्यटकीय हब बनाउनको लागि उहाँको सहयोग तपाईँहरूलाई प्राप्त हुनेछ र तपाईँहरूले प्रपोजल बनाउँदा दलभन्दा माथि उठ्न भने जरुरी छ। मैले देखेँ एउटा कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँहरू दलका पछाडि लाग्नुहुन्छ, आफ्ना दलका उपस्थिति भए कि भएनन्, आफ्ना मान्छेहरू परे कि परेनन्, आफ्ना मान्छेहरूको नाम लिस्टमा परे कि परेन, त्यसपछि मात्र शर्त राखेर आउने कि नआउने भनेर निर्णय गर्नुहुन्छ भने विकास कसरी हुन्छ? विकासका लागि तपाईँहरू जबसम्म एकजुट बन्न सक्नुहुन्न, जबसम्म तपाईँहरू एउटा दलभन्दा माथि उठेर मल्लाजी मात्रै बन्न सक्नुहुन्न, आफूलाई मल्लाजी हुँ त्यसपछि बल्ल म काङ्ग्रेस, नेकपा, राप्रपा वा अरू कुनै हुँ भनेर भन्न सोध्न सक्नुहुन्न, तबसम्म मल्लाजको विकास केवल मल्लाजको डाँडामा बसेर बेनीमा मोटर गुडेको र बिजुली बलेको हेर्नेमा मात्र सीमित हुनेछ। सँगैको बाँसखर्क, धाइरिङ र लेखपातले विकास गर्दा मल्लाज जस्ताको तस्तै बन्नेछ। यो कुराहरू यहाँहरू समक्ष राख्दै म फेरि पनि मल्लाजप्रति माननीय मन्त्रीज्यूको ध्यान जाओस्।
र जलजलालाई नेपाली नैनीताल बनाउनको लागि, नेपालको नैनीताल बनाउनको लागि जुन प्रदेश सरकारले अभियान सुरु गरेको छ, त्यो अभियानमा केन्द्रीय सरकारको प्रमुख बजेट पारेर यो क्षेत्रलाई उजागर बनाउनको लागि नेपाल सरकारको प्रमुख भूमिका रहोस् भन्ने अनुरोध गर्दै सबैलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद।